सफलतालाई सम्हाल्न सकेन भने खतरा हुन्छ मनप्रसाद सुब्बा। अमरकृति कृत गुमनाम इडिपसको विधिवत विमोचन। अमरकृति कस्ता कवि हुन्, प्रेमको भावलाई यस्तो प्रकारले लेखेका छन् र यो अमरकृतिले मात्र लेख्न सक्छ, जोसुकैले गर्ने होइन। यो उनको अनुभूति हो। उनको यो अनुभूति उमार्न सक्ने, यस्तो किसिमको अनुभूति उम्रन सक्ने जुन संवेदन छ त्यसैले उनलाई कवि बनाएको हो। यसैले अमरकृति कुनै लरतरो कवि होइनन् भन्छु म। अहिले घडी तिमीभित्र जुन काव्यभाव छ यसलाई सम्हालेर राख्ने, स्याहारेर लाने, बनाएर लाने अनि एउटा ठूलो कुरो हामीले यस्ता धेरै देखेका छौँ, पहिले सङ्घर्ष गरिरहेको तर पछिबाट अलिकता सफलता हात परेपछि, सफलताले चुमेपछि सफलता थाम्न नसकेको हो कि सफलता पनि त्यस्तो हुन्छ है, सम्हाल्न सकेन भने खतरा हुन्छ। अहंकार कहिले उम्रन थाल्छ थाहै हुँदैन। प्रमुख अतिथि कवि मनप्रसाद सुब्बाले कवि अमरकृतिको प्रथम कृति लोकार्पणमै यस प्रकारको स्याबासी दिएको घरेलु कृति लोकार्पण कार्यक्रम बतासेको सिम्बोसा होमस्टे सर्जक जीवन बान्तवाको निजी वासस्थानमा सम्पन्न गरियो।
प्रथम औपचारिकता हामी यहाँनिर निर्वाह गर्न लागिरहेको छौँ र आज हामीसँग नेपाली साहित्यका धुरन्धर कवि, साहित्य हाम्रो साहित्य आकाशको एउटा बलियो स्तम्भ हामी समक्ष हुनुहुन्छ माननीय मनप्रसाद सुब्बा सर। र सर्वप्रथम उहाँलाई हामी विशेष मुख्य अतिथिको रूपमा हामी यहाँनिर आमन्त्रण गर्दछौँ। सर हुन्छ, सरलाई अब हामीसँग चित्रकारिताको एकदम महान स्तम्भ हुनुहुन्छ, दार्जिलिङको चित्रकारिता, दार्जिलिङ मात्र नभएर उहाँले अब राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो चित्रकारितालाई प्रदर्शन गर्नुभएर उहाँले एउटा सम्मान पाउनुभएछ। उहाँ हाम्रो समाजको एकजना प्रतिनिधि हुनुहुन्छ, चित्रकारितामा मात्रै नभएर समाजको एउटा अभियन्ता पनि हुन्छ उहाँ। र उहाँ माननीय हेमु राईज्यू र उहाँलाई हामी आजको विशिष्ट अतिथि रूपमा यहाँनिर सम्मान जनाउँदै र आसन ग्रहण गर्नु। सुरिलो गीतहरूका सर्जक हुनुहुन्छ माननीय दाजु पुरन गिरी है, उहाँलाई पनि म सादर यहाँनिर आफ्नो आसन गर्नको लागि। र हामीसँग शिक्षाविद हुनुहुन्छ, एकदम भरोसा लाग्दो सम्पादक हुनुहुन्छ र उहाँ पनि एकजना सामाजिक अभियन्ता नै हामी मान्छौँ उहाँलाई। र मेरा एकदमै आदरणीय मेरा सहोदर दाजु विजय कुमार राईज्यूलाई म आफ्नो आसन गर्नुको लागि बिन्ती गर्दछु। र हाम्रो युवा पुस्ताहरूबाट एकदम अब्बल दर्जाका साहित्यकार आदरणीय डाक्टर महेश दाहालज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन गर्नको लागि म बिन्ती गर्दछु। र हामीसँग घाउ दुखेर रहेको आँखा त कहाँ हो र दुग्ध त यहाँ जिन्दगी रहेछ, यसका कवि हुनुहुन्छ उदय थुलुङज्यू। उहाँको आज हामी कविता पनि सुन्नेछौँ र उहाँलाई पनि सादर म आमन्त्रण गर्दछु। र कवि मात्र होइन, एकजना कवयित्री पनि हामीसँग हुनुहुन्छ, आदरणीय कवयित्री योगिता राईज्यूलाई र उहाँको आसन गर्नु विमोचन कार्यक्रम अमरकृति राई कविता सङ्ग्रह गुमनाम इडिपसका सर्जक अमरकृति राईज्यूलाई पनि यहाँनिर आसन गर्नुको लागि आमन्त्रण गर्दछु। आफ्नो आफ्नो आसनमा आसन गरिसकेका छन् र उहाँलाई क्रमैले हाम्रो सम्मान स्वरूप हामी माल्यार्पण गर्न लागिरहेका छौँ।
जोड मन पर्यो है। अब सबै यो भनौँ, सबैलाई अतिथिहरूलाई ल खाना सबै अतिथिहरूलाई
र कार्यक्रममा उपस्थित सबै अतिथिगणलाई हामी माल्यार्पण गर्दछौँ।
बाहिरको गेस्टहरूलाई ल पहिला सुबा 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 ल।
कार्यक्रम अनुसार दीप प्रज्वलनको कार्यक्रम छ र योभन्दा अघि म एउटा वाञ्छनीय कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो अमरकृति नानीले जुन प्रकारको त्यो एउटा साहित्यमा एउटा के अरे पकड लिएर काम गरेको छ, यो एउटा के अरे हाम्रो आनुवंशिक लक्षण हुनसक्छ।
दाजु अलिक पुऱ्याउनु गर्नुहोस्, बिचरा जाउनुहोस्।
र हाम्रो कार्यक्रमको तेस्रो चरणमा स्वागत भाषण हामीले राखेका छौँ र यसको लागि माननीय कविवर मिलन बाम्पाज्यूलाई म यो मञ्च सम्हालिदिने आग्रह गर्दछु।
भइरहेको छ। यहाँ हामीसित हुनुहुन्छ हाम्रो नेपाली साहित्य जगतका एक अब्बल कवि, हाम्रो भारतीय नेपाली साहित्यलाई मात्र होइन तर विश्वभरि बसेका नेपालीहरूलाई पनि एउटा प्रतिनिधित्व गर्न सक्ने कवि क्षमता भएका, कवित्व क्षमता भएका कवि मनप्रसाद सुब्बा आज हामीसित यो सानो ठाउँमा हाम्रो यो एकदम के अरे साँघुरो जग्गामा आइदिनु भएर हामीलाई धेरै अनुग्रहित तुल्याउनु भएको छ। उहाँलाई म यस कार्यक्रममा स्वागत जनाउँदछु। यसरी नै म अघि नै भाइ विधानले भनिसक्नुभयो, हाम्रा नेपाली जगतका चित्रकारिता जगतका एक ध्रुव तारा हेमु राईज्यू, जसले हाम्रो चित्रकारिताको क्षेत्रमा ठुलो ठुलो उपलब्धि हासिल गर्नुभएको छ, हामीलाई विश्व सामु चिनाउनु भएको छ। यस्ता दिग्गज चित्रकार हामीसित हुनुहुन्छ। हामी साह्रै भाग्यमानी। उहाँलाई पनि म आन्तरिक हृदयबाट स्वागत जनाउँछु। त्यसरी नै प्रखर गीतकार जसका गीतहरू सुनेर हामी हुर्क्यौँ, एउटा कुरा म भन्न चाहन्छु, हामीलाई यताका लेखकहरूलाई उति नेपालतिरका लेखकहरूले पत्याउँदैनन्, हेर्दैनन्, हाम्रा कुराहरू गरिदिँदैनन्। तर मैले एउटा राम्रो किताब पढ्दै थिएँ, जगदीश घिमिरेको अन्तर्मनको यात्रा। त्यस किताब पढ्दाखेरि मैले हाम्रा पुरन गिरी दाजुको गीत कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस भन्ने गीत उल्लेख गर्नुभएको छ। यति राम्रो पुस्तकभित्र त्यो गीतले स्थान पाउनु लरतर कुरो होइन। उहाँले अझै भन्नुभएको छ, जगदीश घिमिरेले भन्नुभएको छ, यस्तो दामी गीत, यस्तो सुन्दर गीत चाहिँ दार्जिलिङकाहरूले कसरी लेख्छन् हो भनेर पनि त्यसमा प्रश्न गर्नुभएको छ।
त्यस्ता गीतकार हामीसित हुनुहुन्छ। उदय सोताङले गाएका थुप्रै दामी दामी गीतहरू, बानिका प्रधानले गाएको गीत, थुप्देन भुटियाले गाएका गीतहरू उहाँले लेख्नु भएको, त्यस्ता गीतकार आज हामीसित हुनुहुन्छ। यो हाम्रो सौभाग्य हो। उहाँलाई पनि म सादर स्वागत गर्दछु। त्यसरी नै साहित्य अकादमी पुरस्कारद्वारा पुरस्कृत हाम्रा कथाकार कवि उदय थुलुङज्यू धेरै टाढो मङ्पुबाट आइदिनु भयो। उहाँलाई पनि म आन्तरिक हृदयबाट स्वागत जनाउँदछु। अनि हामी बीच एकजना अत्यन्त प्रतिभाशाली हामीलाई दिनु भएन, तर साहित्यको एकदमै मर्मज्ञ विजय कुमार राई, जसले धेरै अघि नै नेपाली साहित्यलाई एउटा पत्रिका, सायद मैले त्यो पत्रिकाको नाम भुलेँ, पत्रिका निकाल्नुहुन्थ्यो। अनि शिक्षाको क्षेत्रमा पनि उहाँले एकदमै ठुलो योगदान दिनुभएको छ। र आज उहाँ के हुनुहुन्छ, कसो हुनुहुन्छ, तपाईहरुलाई मैले बताइरहनु पर्दैन। उहाँलाई हामी दिनहुँ फेसबुकतिर है, कुनै पनि के अरे मिडियातिर उहाँलाई देखिरहेका छौँ, त्यसबारे कुरा नगरौँ है। उहाँलाई पनि म, विजय दाजुलाई पनि म आन्तरिक हृदयबाट यहाँ स्वागत जनाउँदछु। त्यसरी नै हाम्रा यहाँनिर सालीज्यू, मेरो एकदमै प्रिय सालीज्यू योगिता राई पनि उपस्थित हुनुहुन्छ। उहाँ र मेरो त जुवारी नै चल्छ फेसबुकमा है, धेरैले त्यो मन पनि पराउँछ है। हामी दुईजना त्यहाँनिर जुवारी खेलेन भने बेस्वाद पनि मान्छन् है। त्यस्ता हामी सबैलाई मनोरञ्जन दिलाउने मेरो सालीज्यू, अति प्रिय सालीज्यू यहाँ हुनुहुन्छ। म अत्यन्त खुसी छु, उहाँलाई स्वागत गर्दछु। त्यसरी नै मेरो प्रिय भाइ, एकदमै के अरे साहित्यलाई गम्भीरता, त्यसरी नै।
दाजु पुरन गिरी, सर उदय थुलुङ, सर विजय कुमार राई र भाइ महेश दाहाल अनि यहाँ भिनाजुहरू सबैमा नमस्कार। अनि उपस्थित सम्पूर्णलाई, आफन्तहरू हो सबैजनालाई मेरो सादर अभिवादन, साथै स्नेह आशिष। अमरकृतिलाई धेरै धेरै बधाई छ। म जतिका आनन्दित र खुसी छु, मलाई यो किताब आउँछ।
हुन त साइनो बिना पनि प्रेम कहिले पो हुन्छ रकम, हुन त साइनो बिना पनि प्रेम कहिले पो हुन्छ रकम। आउन ए निष्ठुरी गाउन सँगैसँगै एउटा गीत, त्यसमा प्रेम राग जागोस्। आउन ए निष्ठुरी गाउन सँगसँगै एउटा गीत, त्यसमा प्रेम राग जागोस्। आधा तिम्रो आधा मेरो कसम खानै पर्ने भए हिमाल छोई खान्छु, आँट छ मलाई पनि एउटा दाग लागोस्। कसम खानै पर्ने भए, कसम खानै पर्ने भए हिमाल छोई खान्छु, आँट छ मलाई पनि एउटा दाग लागोस्। एउटा साइनो तिम्रो मनको मेरो भाग लागोस्। धन्यवाद।
यहाँ यो कवितामा मैले तीनवटा सालहरूलाई, सायद कसैले अर्को पढ्नु भएको छ होला, तीनवटा सालहरूलाई मैले सम्बोधन गरेको छु। अनि यसको शीर्षक राखेको छु साल, साल र अर्को साल। तीनवटा सालहरू छ। पहिलो साल छ 86 साल। अब 86 साललाई पढ्दैछु। मेरै कारणले प्रसिद्ध भयो 86 साल। साला म अर्जुन आरा धरानको काम छोडेर निस्के। इतिहासको हाँगामा झुन्डिरहेको चरालाई चान हान्ने। साला म अर्जुन आरा धरानको काम छोडेर निस्के, इतिहासको हाँगामा झुन्डिरहेको चरालाई चान हान्न। लहै लहैमा काँड हाने। एउटा काँड पल्लो घरको धुरीमा गाडियो, अर्को काँडले तल्लो घरको दैलो छेडियो, अनि एउटा काँडले छेड्यो माथिल्लो घरको कुलदेवताको आँखा। ती काँडहरू त्यसपछि ओथ्रा बसे 21 वर्षसम्म।
अब 2007 साल मेरै कारणले प्रसिद्ध भयो। 2007 साल सालामा अर्जुन माली काम गर्न छोडेर फेरि निस्के सपनाको नदीमा माझी बन्न। डुङ्गालाई बगाउँदा बगाउँदै मैतिर फर्किएर आए मैले हालेका पुराना काँडहरू। काँडको गनाउने सास र खियाले वाक वाक्ती बनाए मलाई। टाउको घुम्यो र यति बेला म बहुलाएँ। ओथ्राबाट निस्किएका काँडहरू कसरी चोबलिए रङमा। कहिले यसले मलाई रातो बनायो, कहिले यसले मलाई हरियो बनायो, कहिले यसले मलाई पहेँलो बनायो, कहिले यसले मलाई सेतो बनायो। 2017 पछि शरीरबाटै हरायो रगतको रातो रङ। धन्यवाद। गुमनाम इडिपसका स्रष्टा मेरा प्रिय नानी अमरकृतिलाई मेरो व्यक्तिगत अनि सबैको पक्षबाट धेरै धेरै शुभकामना मलाई टक्राउनुहोस्।
जुन प्रकारले के गर्नुभयो यहाँनिर मोबाइलबाट होइन भन्नुभयो र आफ्नो युथ बचाउनुको लागि चाहिँ कागजबाटै पढ्नुपर्ने रहेछ। चरणमा आइपुगेका छौँ। यो छ पुस्तक विमोचन, गुमनाम इडिपस पुस्तकको विधिवत विमोचन र यसको लागि
दाजुहरूलाई मन
हाम्रा जति पनि अतिथिहरू हुनुहुन्छ तपाईँहरू सबैलाई, मुख्य अतिथि लगायत सम्पूर्ण अतिथिलाई म पुस्तक विमोचन गरेर यसलाई सार्वजनिक भएको घोषणा पनि गरिदिनु म अनुरोध गर्दछु।
ताली गरौँ न। घोषणा गर्नु, घोषणा।
हाम्रा युवा कवि अमरकृति राईको यो पहिलो कविता सङ्ग्रह गुमनाम इडिपस आज यहाँ यसरी घरैमा, उनको आफ्नो घरैमा विमोचन भयो भनी घोषणा गर्दछु।
ग्रह शान्ति यज्ञका निमन्त्रणाले हैरान बनायो उसलाई। कहिलेकाहीँ त एक ठाउँ मात्र होइन, दुई ठाउँ पनि होइन, तीन चार ठाउँ पुगिदिनै पर्छ। त्यही धपेडीले हिजो आज शान्ति साह्रै दुब्लाएको छ। ऊ नगए वेद मन्त्रका लाटा रिचाहरू रिसाउँछन्। जुन इडिपस इडिपस भन्यो त्यो कवितालाई त्यो हामीले हेऱ्यौँ भने उत्तर उपनिवेशवादी दृष्टिले अध्ययन गर्न सकियो। एउटा श्रमिकहरूको प्रसङ्ग आएको छ, मार्क्सवादी दृष्टिले अध्ययन गर्न सकियो। उनले यो अवकाशहरू पनि अत्यन्तै प्रस्तुत गर्दै गएका छन्। तर एउटा कुरो के रहेछ भन्दा उनको कवितामा एउटा विशेषता चाहिँ के लिएर आएको रहेछन् भन्दा उनी प्रेमकै कविता लेख्दा पनि प्रेमिल मात्रै भइरहन सक्दैनन्, प्रेमिकालाई पनि काम दिइराख्छन् उनी। उनको त्यो किसिमको छ। उनी कुनै कवितामा जीवनलाई अध्ययन गर्दा दार्शनिक मात्रै पनि भइरहन सक्दैनन् अथवा उनी जीवनवादी मात्रै पनि भइरहन सक्दैनन्। उनको त्यो कवितासँग थुप्रै कुरो जोडिएर आउँदो नै रहेछ। अनि अन्तमा जुन उनले निष्कर्ष प्रस्तुत गर्छन् त्यो हामीलाई एक किसिमले आख्यान पढ्दा अन्तमा भएको बोध हुँदो रहेछ। अनि धेरैजनाले हुन त यो कृतिमाथि आदरणीय जीवन बान्तवा महोदयले लेखिसक्नु भएको छ, प्रवीण खालिङ जस्ता सर्जकले लेखिसक्नु भएको छ, प्राध्यापक निमा निचीले आफ्नो मन्तव्य दिइरहनु भएको छ। उहाँहरूले छोडेका कुराहरू मात्रै एक दुईवटा कुराहरू म भन्न चाहन्छु। उहाँहरूले प्रस्तुत गरेको प्रवीण जुमेलीले लेख्नु भएको छ, उहाँहरूले छोडेका दुई चारवटा कुराहरू म प्रस्तुत गर्न चाहन्छु।
प्रवीण जुमेली हुनु।
सबैले उहाँलाई संवेदनशील कवि भनिदिनु भएको रहेछ। कवितामा संवेदना त आवश्यक नै हो। मनप्रसाद सरले नै कवितालाई परिभाषा दिनुभयो भने संवेदना र चेतनाको आधारमा नै कतै कवितालाई परिभाषित गर्ने एउटा प्रयत्न गर्नुभएको छ। त्यो झन्डै उहाँले किनारीकरणको लेखनको एउटा सैद्धान्तिक आधार निर्माण गर्दाखेरि त्यो प्रस्तुत गर्नुभएको। त्यसरी हेर्दा संवेदना त व्यक्त हुन्छ नै हुन्छ, तर यिनलाई छोइरहने, यिनलाई त्यो बनाइरहने काहीँ न काहीँ जीवन बोधले रहेछ। अनि यिनीसँग जोडिएर आउने चाहिँ अस्तित्व चेतना र विसङ्गति चेतना चाहिँ यिनीसँग दुइटै जोडिएर आउँदो रहेछ। त्यो कवितासँग यिनीसँग जोडेर आउँदो रहेछ। शैली पनि फेरि त्यस्तै किसिमको छ, विषय जस्तै कतै रोमान्टिक पाइन्छ, कतै प्रयोगवादी लाग्छ उनलाई। उनको प्रस्तुतिकरणहरू पनि फेरि कतै कतै त झन्डै त्यो चित्र भाषाहरू त्यो आइएमएलीबाट ताने जस्तो झन्डै झन्डै घनत्ववादीहरूले प्रस्तुत गरेको जस्तो।
माइला बडाको घरमा थियो दुग्धो त यहाँ जिन्दगी नै छ है। अघि मेरो काइला बडाले पनि भन्नुभयो त्यो पढ्दा त्यो किताबको नाम नै छु पनि अब त्यो दुग्धो त यहाँ जिन्दगी नै छ। कविता त अब झन् त्यो दुग्धो त यहाँ जिन्दगी नै छ, कविता त अब त्यस्तै भइहाल्यो उत्कृष्ट है। घाउ दुखेर रहेको ठाउँ दुग्धो त यहाँ जिन्दगी नै छ। त्यस्तो कवि, यस्ता कविलाई हामीले कथाकार पनि हुनुहुँदो रहेछ उहाँ है। पछि थाहा पाएँ अब कथाकार हुनुहुँदो रहेछ भनेर। साहित्य अकादमी पुरस्कार पनि पाइसक्नु भएको छ 2012मा एकान्तवासको निम्ति है। र अहिले चाहिँ अब सरको पनि उहाँले हुन्छ भनेर आइदिनु भयो र उहाँलाई पनि म सश्रद्धा नमन गर्दछु। र हाम्रो श्रद्धेय क्षमा हुनुहुन्छ है, हामीलाई मिठो कविता पढेर सुनाउनु भयो, सधैँ गाइड गर्नुहुने उहाँले, गर्नुपर्छ है गर्नुपर्छ। प्रथममा कविता पढाउनु हुने नै उहाँै हो, मलाई कविता पढाउनु हुने है। र कविता पाठ गर्नुपर्छ भनेर मलाई अगाडि ल्याउनु हुने मेरो श्रद्धेय क्षमा योगिता राई र उहाँ अब परिवारकै, हामी भित्रकै परिवारकै मान्छे भयो है। र उहाँले हाम्रो अनुरोधमा है कविता पढिदिनु भयो आज, र उहाँलाई पनि म सश्रद्धा नमन गर्छु। र श्रद्धेय दाजु विद्वान भन्छु म है, विद्वान हुनुहुन्छ उहाँ, सधैँ म चर्चा पनि गर्छु भाइ मेरो साथीहरूसँग, अत्यन्तै अब ज्ञान छ उहाँमा, अत्यन्तै धेरै ज्ञान छ है। र उहाँ जस्तो अब व्यक्तित्व यहाँ आइदिनु भयो आज किताबमाथि है। मैले त त्यस्तो सोचेर लेखेको थिइनँ खासमा त्यो कविताहरू है। पाठकको स्वतन्त्रता स्पेस उहाँले मजाले खेल्नुपर्छ त्यो स्पेसमा। दाजुले कवितामाथि यहाँनिर विचार राखिदिनु भयो, त्यसमा म दाजुको धन्यवादी छु। श्री डाक्टर महेश दाहाल दाजु है, र उहाँ आज यहाँ आइदिनु भयो, उहाँलाई पनि सश्रद्धा नमन गर्छु। र कविताको बारेमा अब है, मैले कविता लेख्नु सुरु गर्दाखेरि चाहिँ पहिला त अब के हो भन्दाखेरि मेरो परिवेश नै हो, घरको बडाहरूको है, कोपाहरूले पढ्नुहुन्थ्यो किताबहरू, कोपाहरूतिर हुन्थ्यो, कोपाले घरमा राखेर पढ्नुहुन्थ्यो किताबहरू। त्यो देख्दाखेरि के होला जस्तो लाग्थ्यो, घरमा पनि बडाको किताबहरू हुन्थ्यो है। र अब आनुवांशिक रूप जस्तै जो बडाले पनि भन्नुभयो त्यो प्रभाव होला है कविता लेख्नु सुरु गर्दाखेरि। फेरि स्कुल पढ्दाखेरि के भयो भन्दा स्कुलमा, जुन स्कुलमा म अत्यन्तै अब गर्व गरेर भन्छु, जुन स्कुलमा मेरो बडाहरू पढ्नुभयो है, मेरो ठुलो बडा, मेरो सबै घरको सबै नै बडाहरू मेरो पापासम्म पढ्नु भएको त्यो स्कुलमा, बेटेन हाई स्कुलमा म पढ्नु पाएँ। बडाहरूलाई पढाउनु भएको सरहरूले पढाउनु भयो मलाई है। मेरै घरको कान्छा कोपा पनि, मेरै घरको मेरो कोपाको कान्छा भाइ उहाँले पनि पढाउनु भएको, मेरै कोपाले पढाउनु भयो है। म फेरि बडाहरूलाई पनि पढाउनु भएको उहाँले। र स्कुल पढ्दाखेरि नै बडाहरूले यस्तो छवि बनाउनु भएको छ स्कुलमा, यस्तो छवि त्यो उहाँको त्यो हाम्रो परिवारको छविलाई चाहिँ यस्तो बनाइसक्नु भएको छ। अहिले यसलाई सजिलो नसम्झिनु है, यसले चाहिँ एक दिन किताब लेख्छ है, तिमीहरूले भोलि चाहिँ पढ्छौ भनेर नि बडाहरूले त्यो छवि बनाइसक्नु भएको स्कुलमा। अन्त सरहरूले पनि भन्दा भन्दा लेख्छ है यसले, लेख्छ है लेख्छ है लेख्छ है भन्दा पनि लेखिएको होला, यसले चाहिँ लेख्छ है लेख्छ है भन्दा भन्दा।
किताबको शीर्षक छ नि, किताबको शीर्षक यो अब यही शीर्षकमा जुन कविता छ उनको, त्यो कविता झन्डै यस्तै 60-62 पङ्क्तिको कविता छ। त्यो 60-62 पङ्क्तिमा नि इडिपस भन्ने नाम चाहिँ अन्तिम 10 पङ्क्तितिर मात्रै भेटिन्छ है। अन्तिम 10 पङ्क्तिमा मात्रै त्यो इडिपस भन्ने नाम भेटिन्छ। र गुमनाम यो फारसी हिन्दीको मिश्रण शब्द गुमनाम है इडिपस। अब त्यो अघि नै हाम्रो महेश दाहालले जुन प्रकारले यसको बारेमा हामीलाई बताए, महेश दाहालले साह्रै गजबले आज हामीलाई अमरकृतिको कविताहरू बुझाएका छन्।
बताएका छन्। अमरकृतिको यो कविताहरूभित्र अर्थात् गुमनाम इडिपसभित्र चाहिँ कस्तो किसिमको कविता छ, के के कविता छ, यो बारे राम्ररी उनले बताएका छन् हामीलाई। र मलाई नि एक ग्लास पानी दिनुहुन्छ? अलिक यो भयो मुख सुकेको जस्तो भयो क्या, मन तातो भएर। मिठो पर्फेक्ट कविता क्या यो नि, यति मिठो लाग्यो क्या यो कविता नि। अन्त म अलिकति पढेर सुनाएँ है ल, कस्तो मिठो छ यो कविता नि। तिमी आउनभन्दा अघि मुस्कान मेरो अनुहारको बगैँचा छोडेर कहिल्यै कतै गएको थिएन र कहिल्यै जान मान्दैन पनि थियो। यात्रा तय गर्थ्यो खाली आँखादेखि ओठसम्म। एक दिन तिमी 81 पूर्णिमाको रात झुल्किनाले मैले मुस्कानलाई हुकुम गरेछु, जा जा उसलाई मुटुसम्म पुर्याइराख। कस्तो मिठो है। तिमी बस्दै गयौ, जति जति भित्र पस्दै गयौ, म गहिरिँदै गएँ, तिमी फैलिँदै गयौ। तिम्रै फैलावटका निम्ति मैले मुटुलाई यतिसम्म विस्तृति दिएछु। अब यहाँ विश्व अटाउन सक्छ, तर तिमी अटाउन सकिन। मेरो फैलावट खप्न नसकेर हो वा तिम्रो आफ्नै संकुचितताभित्र फैलिन सकेन। अब बिन्ती तिमीलाई यति छ प्रिय, सक्छौ भने तिमीले जाँदा लगेर गएको मेरो बगैँचाको मुस्कान फर्काइदेऊ। भन्नुपर्छ क्या यहाँ त, मेरो बगैँचाको मुस्कान फर्काइदेऊ, किनकि यहाँ मान्छेहरू मेरो मुटुको फैलावटलाई खण्डहरको विशालता देखेर चुकचुकाइरहेका छन्। अमरकृति, तिमीले यो एउटा अमर कविता लेखेको छौ क्या, साह्रै राम्रो छ। अन्त अमरकृति कस्ता कवि हुन् र प्रेमको भावलाई पनि यस्तो किसिमले लेखेका छन् उनले है। र यो अमरकृतिले मात्र लेख्न सक्ने कुरा जोसुकैले गर्ने होइन, यो उनको अनुभूति हो है। र उनको यो जुन एउटा अनुभूति यसरी उमार्न सक्ने, अर्थात् ऊभित्र त्यो अनुभूति उम्रिन सक्ने, यस्तो किसिमको अनुभूति उम्रिन सक्ने जुन संवेदन एउटा छ नि ऊभित्र, त्यसले नै उनलाई चाहिँ कवि बनाएको छ र उनी लडतरो कवि होइनन् भन्छु म। र अब पछि अब अहिले यो जुन कविताप्रतिको तिम्रो यो छ नि, यो भित्र एक प्रकारको त्यो है, त्यसलाई चाहिँ एकदम क्या राम्ररी बनाएर राख्ने हो, बनाएर राख्ने र त्यसलाई अझै स्याहारेर लाने हो, त्यसलाई बढाएर लाने। सबभन्दा ठुलो कुरा चाहिँ नि के भने धेरैजना हामीले देखेका छौँ त्यो अलिकति पहिला चाहिँ स्ट्रगल गरिराखेका, तर पछि अलिकति सफलता हात परेपछि, सफलताले उसलाई अलिकति चुमेपछि अलिक ऊ क्या त्यो सफलता थाम्नु नसकेको हो कि, सफलता पनि त्यस्तो हुन्छ है, निकै खतरा हुन्छ नि सफलता हो। प्रशंसा भन्ने कुराहरू, सफलता भन्ने कुराहरू खतरा हुन्छ क्या। यसलाई राम्ररी नि विनम्रतापूर्वक ग्रहण गर्नु सकेन भनेदेखि, सम्हाल्नु सकेन भने नि त्यसले बिगार्छ क्या। भित्र कतानिर नै त्यो अभिमान उमार्न थाल्दो रहेछ त्यसले नि। त्यो आफूभित्र अभिमान उम्रेको नि पत्तै हुँदैन, थाहै हुँदैन त्यो है। र त्यसले चाहिँ त्यहाँदेखि ऊ अर्कै भएर जान सक्छ पछि गएर क्या त, आफूलाई पनि थाहा हुँदैन। तर
हामी एउटै घर परिवार जस्तो भएर हुर्केका मेरा प्रिय भाइ अति विद्वान डाक्टर महेश दाहाल सबैलाई एकै निम्तमा आइदिनु भएकोमा हामी बान्तौ परिवार मेरो प्रकाशनको तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यसरी नै मेरा बहिनी अहिले संसार माध्यममा काम गर्नुहुने सविता सङ्कल्प अनि कलासँग मञ्चबाट आउनुभएका भाइहरू अनि विशेष गरेर आजको यस कार्यक्रमलाई सफल पारिदिनुहुने मेरा घरका श्रीमती बुहारीहरू सबैलाई धन्यवाद दिँदै अमरकृतिको यो लेखन यात्रा चाहिँ जहिले पनि के होस्, अगाडि बढेर जाओस्, बिचमा कुनै किसिमको ग्याप नहोस्। जस्तो एउटा कुरा म भन्छु, मैले मनप्रसाद दाईको कविता 76-77 सालमा पढेको सबैभन्दा पहिला विक्षोभ भन्ने एउटा त्यो कविता दाजुको, त्यो कविता हाम्रो भाषामा के भएको थियो, प्रकाशित भएको थियो। पछि त्यही कविता नै दियालोमा अर्कै शीर्षकमा सायद छापेको थियो होला। त्यस कविताले दियालोको कविता विधामा दाजुले के पाउनु भएको थियो, पुरस्कार पाउनु भएको थियो। र त्यो समयदेखि लिएर अहिले समयसम्म आउँदा पनि दाजुको लेखन यात्रालाई हेर्दै गयो भने कुनै पनि कृतिमा दाजुको के छैन, जुन चाहिँ सुरुमा स्ट्यान्डर्ड थियो त्यो स्ट्यान्डर्डदेखि कुनै पनि तल एकै कुनै पनि कृतिमा दाजु झर्नु भएको छैन। यही किसिमले चाहिँ अमरकृति पनि अघि बढ्छ भन्ने आशा राख्दै आज फेरि सबैलाई धन्यवाद ज्ञापन दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। साथमा तल्लोपट्टि गएर नानीहरूले के लिने, आजको खान व्यञ्जन लिने, प्रथम त सुविधा
खै म चाहिँ एउटै कुरो भन्न चाहन्छु, जिन्दगीमा म कहिले पनि कसो सानो, किनभने यति राम्रो राम्रो कविताहरू चाहिँ मैले दुई तिनवटा पढेँ नि, जुन उत्कृष्ट छ नि त्यो उत्कृष्टता चाहिँ एउटा कायम गरेर लाने, अरूभन्दा पनि कविता यात्रामा निरन्तरता दिने।
ल अब साँच्चै नै अमर कृतिहरू चाहिँ लेख्नु है।
त्यो त भएन।
बोलिदिनु भने हाम्रो डाक्टर महेश दाहाललाई स्मृति चिन्ह प्रदान गर्नेछौँ। यसको निम्ति म हाम्रो श्रद्धेय हेमु दाईलाई म के गर्दछु,
कसलाई हो यो?
मनप्रसाद दाईलाई।
एकछिन यो समात्नु दादाले पहिला है, सुम्निमा पारुहाङको आशीर्वाद रहोस्।
अब डाक्टर महेश दाहाललाई खदा खदा।
डाक्टर साहबको एकदमै राम्रो अध्ययन है, एकदमै बडा खुसी लाग्यो। एकदम त्यति छोटो समयमै तपाईँले धेरै कुरोहरू
यो चाहिँ मेरो हो।
अब अर्का कवि श्री उदय थुलुङलाई।
अब छोरा हो भएकोले गर्दाखेरि हो त्यो यो इडिपस कम्प्लेक्स भन्ने त एउटा कम्प्लेक्सै एउटा साइकोलोजीमा होइन, मनोविज्ञानमै त्यो छ क्या। अनि यो चाहिँ अब लिएर कविता अब यहाँ लेखेको छ है छोराले। अनि अब यो गएर चाहिँ अहिले राम्ररी पढौँला हो के अब उसको अभिव्यक्तिहरू के कसो छ हो। अनि विशेष गरेर यो मलाई नि अरू त के भन्दिनँ, यसमा चाहिँ यो किन अलिकति डार्क भयो क्या। यो खासमा यो जुन चाहिँ यो निक्लेको छ नि, यसको खासमा रेप्लिका चाहिँ यो यतिको लाइट हुनुपर्ने हो। अमरकृतिलाई आशीर्वाद छ सुम्निमा पारुहाङको। अनि अझ उच्च कामहरू यस्तो प्रकारको गर्दै जाउन्, त्यही हो शुभकामना। धन्यवाद।